बिहिबार दिउँसोदेखि नै एउटा गोप्य सूचना पछ्याएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली कहिले दरबार मार्ग त कहिले मालीगाउँतर्फ आउजाउ गरिरहेको थियो। फिल्डमा खटिएको प्रहरी टोलीसँग हुन्डी र सुन कारोबारी बारेको केही गोप्य सूचना थियो। उनीहरू यो सूचनालाई सही साबित गराउने विशेष अपरेसनमा थिए। नभन्दै डीएसपी सुरक्षा केसीको कमान्डमा खटिएको टोलीले दरबार मार्ग क्षेत्रमा बा 13 च 4858 नम्बरको गाडीको पहिचान गर्यो, जहाँ बुटोलका 29 वर्षीय मिलन विक सवार थिए। मिलनसँगै अवैध कारोबारमै जोडिएका बुटोलकै 28 वर्षीय समीर सुनार समेत यतिबेला प्रहरी फन्दामा परेका छन्।
जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 मालीगाउँ एरियामा मिलन विक समेतका व्यक्तिहरूले स्रोत नखोलिएको रकम कारोबार भइरहेको छ भन्ने गोप्य सूचना प्राप्त भए पश्चात यस कार्यालयबाट खटिगएको प्रहरी टोलीले निज व्यक्तिहरूको निगरानी राख्दै जाँदा बा 13 च 4858 नम्बरको फोर्ड कम्पनीको इको स्पोर्ट गाडीबाट रु 98 लाख नेपाली रुपियाँसहित निजहरूलाई पक्राउ गरिएको अवस्था छ। पक्राउ परिएका व्यक्तिहरूको नाम जाँदाखेरि समीर सुनार, उमेर 28 वर्ष, निजको चाहिँ ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। त्यस्तै पक्राउ परेका अर्को व्यक्तिको नाम छ मिलन विक, उमेर 29 वर्ष, उहाँको ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ।
स्रोत नखुलेको 98 लाख नगदसहित पक्राउ परेका मिलन विक त दोलखाबाट बरामद गरिएको 11.5 किलो सुन तस्करीमा समेत संलग्न रहेको खुलेको छ। सुन तस्करीमा मुछिएका उनी प्रहरीलाई छल्दै भाग्दै आएका थिए। मिलनले सुन कारोबारको रकम क्रिप्टोको माध्यमबाट भुक्तानी गराउने अर्कै अवैध गतिविधि समेत गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। स्रोत नखुलेको 98 लाख सहित दुईजना पक्राउको यो घटनामाथिको प्रहरी अनुसन्धानले तस्करको गिरोहले ठूलो सञ्जाल नै बनाएर अवैध कारोबारलाई विस्तार गरिरहेको खुलेको छ। विकसँग पक्राउ परेका समीर सुनुवार समेत सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएका आरोपित हुन्। स्रोत नखुलेको 98 लाख रुपैयाँसँग जोडिएको अवैध कारोबार, हुन्डी, क्रिप्टो र अवैध सुन कारोबार थप संलग्नमाथि समेत अपराध अनुसन्धान महाशाखाको अनुसन्धान सोझिएको छ।
र अनुसन्धानबाट खुल्न आएका तथ्यहरूतर्फ जाँदाको अवस्थामा निज विक मिलन विक यसअघि पनि मिति 2080 6/10 गते दोलखामा 11.5 केजी अवैध सुनको पैठारी र सङ्गति अपराधमा पक्राउ पूर्ति जारी भई फरार रहेको खुल्न आएको अवस्था छ। निज मिलन विकको सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा अनुसन्धानमा रहेको खुल्न आएको अवस्था देखिन्छ। पक्राउ परेका व्यक्तिहरूको मोबाइल लगायतका सामाजिक सञ्जालहरूको समेत अध्ययन गर्दा हुन्डी तथा अवैध सुनको समेत कारोबारी रहेको खुल्न आएको अवस्था देखिन्छ। निजहरूले यस्ता अवैध कार्यहरू विगत 2 वर्षदेखि गर्दै आएको खुल्न आएको अवस्था देखिन्छ। यो हामीले नोट, यो 5 रुपियाँको नोट अर्धकटी राखेका छौँ। यिनकोले चाहिँ यो नम्बर प्रयोग गरी यसरी नोटलाई चाहिँ दुई अवस्थामा गरी अर्को रिसिभर पाउने व्यक्तिसँग सम्पर्क गरी अनि कन्फर्म गरी यो खालको रकम लिने गरेको अवस्था देखिन्छ। यो मान्छे हो होइन भने आइडेन्टिफाई गर्न यो खालको तरिका अपनाएको हामीले पाउँदछौँ।
स्रोत नखुलेको 98 लाख सहित पक्राउ परेका मिलनलाई फरार अभियुक्त कायम गरेर सुन तस्करी प्रकरणमा समेत अदालतमा मुद्दा पेश गरिएको छ। हुन्डी, सुन तस्करी, लागु औषध, क्रिप्टो लगायतका अवैध कारोबारमाथि कडा निगरानी सहित अपरेसन चलाएको प्रहरीले अहिले युरोप अमेरिका पठाउने नाममा ठगी गर्ने गिरोहलाई समेत पक्राउ गरेर कारबाहीको दायरामा ल्याइरहेको छ।